अहिले हामी भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिका अन्तर्गतको सूर्य विनायक गणेश मन्दिरको ठ्याक्क माथिपट्टिको आमा मन्दिर भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ बोली नफुटेका बच्चाहरूको लागि यता कोठा ढोका बन्द गरिकन सो बच्चाहरू चाहिँ बोली फुट्ने भन्ने जनविश्वास रहिआएको छ। जसअनुसार यहाँ बच्चालाई भित्र राखिएको छ। जनविश्वास हो, विश्वास गर्ने नगर्ने तपाईँहरूकै आफ्नो हो। यहाँ एकजना आमा हुनुहुन्छ, उहाँको भनाइ पनि एकचोटि सुनौँ। ल आमा, के भन्नुहुन्छ यता भन्नु न यहाँ मन्दिरको बारेमा।
यहाँ आमा मन्दिरमा बच्चाहरू ल्याएर ढोका लाउने, मेरा बच्चा बोले भनेर खुसी हुने, बोलेका थिएनन् बोले बोले भनेर फेरि ढोग्न आउने खुसी भएर। अनि आधीले मेरा बच्चा बोले भन्दै नाच्दै नाच्दै आउँछन्, एउटा दुइटा चाहिँ कतै नबोल्ने पनि भेटिएको छ।
हजुर हजुर
जहाँ घुमे नि नबोल्ने भेटिएको छ। यो आमाको मन्दिरमा आएर बोलेनन् भने चाहिँ आमा।
हजुर हजुर। ए नबोल्ने बच्चाहरू चाहिँ यहाँ ल्याएपछि चाहिँ बोली फुट्ने।
अनि यहाँ फुटेन भने अन्त घुम्दाखेरि पनि त्यति त्यो नबोल्ने बच्चाको बोली फुट्दो रहन्छ। अनि यहीँ आमाकोमा आउँदाखेरि नै एकैपल्ट हुँदो रहेछ। तिनपल्ट ढोका लाउने भन्ने चलन गरेका यहाँका वासीहरूले। म चाहिँ काभ्रे जिल्लाको परेँ, आमाको सेवा गर्नेमा परेँ।
ए हजुर चाहिँ काभ्रे जिल्ला। ए हजुर हजुर।
अनिखेर यहाँ यति पैसा भनेर माग्दा नि यो हुन्न आमा मन्दिरमा भनेर पनि खुसीको दान माग पनि भन्न कुरा राखिदिएँ।
ए ए
अनि बच्चाहरू अमेरिकादेखि लिएर तपाईँलाई 100 देशकै बच्चा गएका यहाँ आइपुग्छन्। आज पनि दुई तिनतिरका आइपुगे, अमेरिकाका पनि आए, कोरियनका नि आए। यो हरेक बच्चा लिएर चाहिँ यो आइपुग्ने ठाउँ।
ए
कुहिरेले पनि लिएर आउने, अनि अर्को राज्यले पनि लिएर आउने, यो उडेर भने पनि लिएर आउने चाहिँ एकदम प्रेमको ठाउँ रहेछ आमा भने।
बरु तपाईँको बोली नफुट्ने बच्चाहरू यहाँ ल्याएपछि चाहिँ बोली फुट्छ भन्ने जनविश्वास रहिआएको छ, होइन आमा?
सबै विश्वास आएर मेरो फुट्यो फुट्यो भनेर नि दौडिँदै आउँछन्।
ए बोली फुटेको पनि अनुभव तपाईँसँग छ।
बोली फुट्यो फुट्यो भन्दै लिएर आउँछन्, अनुभव भन्दा नि यहाँ लिएर आउँछन्। अनि खुसी सुन्छु।
तपाईँको जस्तै यताबाट बोली नफुटेको बच्चा अन्त कहीँ कति लगे पनि बोली नफुट्ने, होइन?
अनि अन्तबाट घुमाएर ल्याएर पनि यहाँ आइपुग्छन्।
ए
अन्त जम्मै मन्दिर घुमेर नि लास्टमा यो आमामा नि भेट्न आइपुग्छन्।
हस् हस् आमा, हस् हस्
यस्तो प्यारो यो न्यानो आमाको काख सूर्य विनायक। फेरि दोस्रो के रहेछ भनेदेखि जगत जननी आमा 33 कोटी देवीको मालिक भएको भएर संसार तीर्थभन्दा नि ठुलो मन्दिर हाम्रो सूर्य विनायक।
हस् आमा हस्। ल तपाईँहरूको पनि बच्चाहरूको बोली फुट्दैन भने यता सूर्य विनायक नगरपालिका अन्तर्गत यहाँ सूर्य विनायकको माथिपट्टि ठ्याक्क आमा देउडा भनेर यहाँ रहेको छ। त्यहाँ चाहिँ ल्याइकन आफ्नो बच्चा यो मन्दिरभित्र तिनचोटि चाहिँ भित्र लाएर ढोका थुन्नुपर्छ र बोली फुट्छ भन्ने जनविश्वास रहिआएको छ। तपाईँहरूको बच्चा नि त्यस्तो केही कहीँ कतै त्यस्तो समस्या छ भने आउनुहोस्। यो मन्दिर एकदमै रमणीय ठाउँमा रहेको छ, जङ्गलको बिचमा रहिआएको छ। घुम्नलाई नि एकदमै रमाइलो छ यता। तपाईँ जोडी घुम्नुहुन्छ कि परिवारसँग आउनुहुन्छ कि आउनुहोस्। आफ्नो बच्चाको बोली फुटेन भने यस मन्दिरमा ल्याउनुहोस् र यो मन्दिरभित्र राखिकन यसरी ढोका तिनचोटि चाहिँ तपाईँको बन्द गरिकन बच्चाले गर्दा चाहिँ बच्चाहरूको बोली फुट्छ भन्ने जनविश्वास रहिआएको छ। हस्, धन्यवाद। जय होस् सबै।